हेर्नु यो कस्तो माला हो कि खोइ
यहाँ पनि लगेर यस्तो पनि लाउनु हुने।
दामी दामी छ यार, यस्तो खतरा खतरा देख्न सक्नुहुन्छ कि आमामा है।
क्रिस्चियन मान्छेलाई चाहिने सामानहरू मर मसलादेखि लिएर हरेक चिज
हो त्यही मात्रै पाउँछ, अरू चाहिँ पाउँदैन फेरि विचार गर्नु है।
त्यहाँ नै।
अनि मामा फेरि
फेरि धेरै नबुझ्नु नि, भान्जाले बोल्यो भन्दैन।
हानिदियो भने तनाव हेर अहिले हेर। मोमेन्ट मोमेन्ट मामा फोटो खिच्नु पऱ्यो क्या। हाम्रो एकजना साथी चाहिँ गायब भइसक्यो ऊ त ऊ। या सबैजनालाई दर्शन नमस्ते, होप तपाईँहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि फिट फाइन छु। हेर्नुहोस् आज यस्तो दामी वेदर छ है। बिहान चाहिँ दामी यस्तो भइरहेको थियो, यतापट्टिको जस्तो भइरहेको थियो, यतातिर पनि सबै। तर अहिले चाहिँ कहाँ गयो घाम, यहाँनिर चाहिँ घाम लागेछ होइन, अनि यतातिर घाम लागेछ, यहाँ हल्का हल्का बादल छ, अनि यता टोटल्ली बादल छ। बिहानसम्म बब्बाले जताततै बादलै बादल थियो, मेबी पानी पर्ने सम्भावना चाहिँ धेरै देखिरहेको थियो, तर घाम लागिरहेछ अहिले चाहिँ होइन। यो साइड घाम लागेको छ, यो साइड पानी बादल लागिरहेछ। अनि सो आज बिदा हो होइन, आज शनिबार अनि छुट्टी हो नि त, कामसाम छैन। अनि म बस्नेको एरियाको वेदर चाहिँ दामी छ। अनि हामी चाहिँ आज यहाँबाट हल्का ठुलो सिटी जान लाग्यो, घुम्न पनि हुन्छ, हल्का हल्का कामहरू पनि छ, सपिङहरू पनि गर्नेछ, गर्नुपर्ने छ, त्यही भएर हामी जान लाग्यो गाइज है। अनि मैले युट्युबमा चाहिँ किन भन्दा सर्टहरू मात्रै हालिरहेको छु, युट्युबमा फुल भ्लगहरू चाहिँ हालिरहेको छैन। अब चाहिँ छैन छैन सकिहाल्यो, छैन किन छैन, why reason त नभनौँ होइन। गर्दा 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 होइन, काम गर्दा गर्दा भ्लगहरू गर्ने मुडहरू भन्ने चिज चाहिँ एकदम डाउन हुने रहेछ क्या। अब मन नलाग्ने, एडिट गर्नु पऱ्यो, त्यसलाई लङ भिडियोहरू के अरे एडिट गर्नलाई अलिक टाइमै लाग्छ होइन। सो त्यो कारणले गर्दाखेरि पनि अब काममा एकदम फोकस हुन्छ भन्दा पनि काममा एकदम कस्तो डेन्जर घाममा हेर्न आमामा, अनि काममा एकदम बिजी हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ लङ भिडियोहरू बनाएर एडिट गर्नलाई टाइम लाग्छ नि त। त्यो कारणले गर्दा एकदम फ्रस्ट्रेसन हुन्छ के, मतलब त्यो थकाइले, कामको थकाइले, प्रेसरले गर्दाखेरि चाहिँ। केटाहरूको रुम फेरि यस्तै हो कि भत्रगल हुन्छ होइन। होइन केटाले फेरि च्यान लगाइरहेको छ पुरा, यता फर्काएर लगाउनु न। अनि हामी चाहिँ बाहिर जान लागेको, घाम बवाल लागिरहेछ अहिले चाहिँ होइन। अनि अहिले चाहिँ म तपाईँलाई एउटा मिठो गीत गाएर सुनाउँछु है त। कहाँ गयो? झुटो आशा नदेखाउ कहिले नि, नदेखाउ कहिले नि, जिन्दगीमा साथी दिन्छु मैले नि, गोर्खा मेलैमा आउन नि पिरती घस्नलाई, गोर्खा मेलैमा आउनु नि पिरती घस्नलाई, गोर्खा मेलैमा। दामी दामी दामी। यस, सो फाइनली हामी चाहिँ निस्किए है, म अनि यहाँ किन्दै। हेलो किन्दै, हाई गर्नुहोस्। मार्दै भयो पुलिसले। अब यहाँ चाहिँ जेब्रा क्रसिङ अलिक उतापट्टि छ, जान झ्याउला, सिधै बाटो क्रसिङ हानेको क्या। अनि यो चाहिँ हाम्रो घर है, हामी बस्ने घर हो यो चाहिँ। अनि यो बाटो छ, अनि जेब्रा क्रसिङ गर्नु उयो यता पुग्नुपर्छ। अनि यहाँबाट सिधा ऊ मामा पनि आइरहेको छ त्यहाँबाट, यहाँबाट सिधा आउनु पऱ्यो कि होइन। अनि यहाँ पुलिसले देख्यो भने चाहिँ फेरि ल्याङ गर्छ। हामी चाहिँ यहाँबाट सिटी जान्छ, सिटी पुग्नलाई लगभग ट्रेनमा चाहिँ यहीँबाट हाम्रो ट्रेन स्टेसन यहीँ अगाडि हो फेरि। अनि ट्रेनमा चाहिँ 30 मिनटमा पुग्छ क्या होइन, आधा घन्टा पुग्छ। ठुलो सिटी हो क्या क्राको भन्ने चाहिँ। अनि हामी क्राको जाँदैछौँ, घुम्न पनि सपिङ पनि गर्न छ अलिअलि। ट्रेन कुरिरहेको अवस्था, यहाँबाट टक्क यता जानुपर्छ है। अनि अलमोस्ट 2 मिनट, अलमोस्ट कति मिनटमा आउँछ आइपुग्छ। अनि टक्क यहाँबाट 30 मिनटमा पुग्छ गाइज है।
छ नि
हाम्रो चाहिँ यो सिट होइन, तर मा भिलेनले गर्दाखेरि भान्जा पनि यहाँ सिटमा बस्नु बाध्य भयो। यो अर्को सिट हो किन भन्नु त, आयो भने के गर्ने रे मामा?
छोडिदिने
हाम्रो
प्रभुले।
चाहिँ सिट पाएन नि, सिट छैन नि त होइन। अब सिट काट्नु पर्थ्यो, अब छैन, सिटै छैन त। यो अर्को सिट हो, जतिखेर मान्छे आउँछ हामी फुत्त उठेर जान्छौँ।
हिँड्ने रहेछ होइन त।
केटा चाहिँ टक्क उभिएर जानु लाग्छ, यत्रो सिट हुँदा हुँदै किन अहिले
ल जाउँ त कृष्ण भाइ।
झरिसक्यो होइन। अनि यहाँ केटा चाहिँ जाप्कामा छिरेर पानी सानी किन्न लगाइरहेछ। मलाई चाहिँ लास्टै जाडो भयो कि यहाँ काताविज के अरे क्राकोमा सिटीमा चाहिँ। अनि म यहाँ घाम तापेर बसिरहेको, दामी घाम लागिरहेको छ यहाँ चाहिँ होइन। My God दामी। अब हामी उता नेपाली मार्केट, नेपाली रेस्टुरेन्ट जाने प्लानिङ छ, let's see हेरौँ होइन। मान्छे छ नि गाइज हेर्नु ट्याक्क, यो चाहिँ आम्बो दामी छ यार। यसको फाइनल भ्यू चाहिँ यहाँ हो क्या।
Oh yeah, of course. I was so sad that they
पामा देखेछ नि गाइजहरू होइन, यो सुन हो रे के होइन, सुन भन्छ, यस्तो दामी गोल्ड टल्किरहेछ कि। तर हेर्नु महाकसम दामी देखेछ। अनि हाम्रो केटाहरू चाहिँ अगाडि पुगिसकेछ, यति धेरै मान्छे छ नि आमामामा है, दामी देखेछ जे होस्। अब हामी यो पछाडिको टाउनमा पनि जान्छौँ, अनि त्यसपछि त्यहाँ गएर खाजा पनि खान्छौँ होइन। अहिले पनि यति नै धेरै यो हाम्रो नेपालको ठाउँमा टुरिस्ट एरिया के भन्छ त्यसलाई, असन गल्लीको जस्तै भाइब्स दिन्छ कि यहाँ छिर्यो भने चाहिँ। यस्तो दामी भाइब्स आइरहेको छ नि, यति गुड दामी गुड भाइब्स आइरहेको छ नि गाइजहरू होइन। पब्लिक रियाक्सन हेर्नु न, उताबाट प्लेन पनि उडिरहेछ है, दामी हेर्न, यति धेरै मान्छे छ नि। My God, के दाइ हामी चाहिँ अब दबुर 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 चढ्न गइरहेछौँ। दबुर दबुर भनेको चाहिँ घोडा अरे क्या, हार्न हाल्यो भने सर्टकट यता हेरेर भन्नु न, दबुर दबुर भनेको ए सिटी पो यो पनि। मोमेन्ट मोमेन्ट मामा फोटो खिच्नु पऱ्यो क्या। My God, हाम्रो नेपालमा आमाहरूले लाउने मालाहरू हुन्छ नि यस्तो, कस्तो यार दामी छ कि खै हेर यो कस्तो माला हो कि खोइ
यहाँ हेर्नु लगेर यस्तो पनि लाउनु हुने।
दामी दामी छ यार। पुरै माला सालाहरू पाउने ठाउँ हो होइन। अनि यस्तो धेरै मान्छे छ नि। अनि यो सेन्ट्रम हो कि यो क्राको सिटीको होइन। यो सेन्ट्रमहरू तपाईँले यहाँ लुगाहरू देख्न सक्नुहुन्छ, पोल्स्काहरू होइन, दामी दामी क्या। यस्तो त हाम्रो उहाँ नेपालमा पनि होइन, काठमाडौँ के अरे मन्दिरहरूको प्यालेसहरूको हेर्नु, यहाँ हेर्नु तपाईँले यस्तो खतरा खतरा देख्न सक्नुहुन्छ कि आमामा है। अनि हाम्रो टोटल्ली यो सबै मन्दिरहरूमा, मन्दिरको यो मन्दिर सन्दिरहरूमा देख्थ्यो नि त मालासालाहरू बेचेको, त्यस्तै छ कि यहाँको चाहिँ भाइब चाहिँ होइन। तर गुड भाइब छ। हाम्रो एकजना साथी हराइसकेको छ यहाँ, कहाँ गयो खै? हाम्रो एकजना साथी चाहिँ गायब भइसक्यो, ऊ त ऊ एकजना साथी चाहिँ ऊ त रहेछ खोइ।
यो पहिला ठाउँमा आयो त अनि यो त पहिला हामीले खाएको नि हो।
हाम्रो चाहिँ फाइनल्ली चिसो चाहिँ आइसकेको छ है। अनि
खाने मान्छे चाहिँ बढ्दै जान्छ अरे, अनि यो चाहिँ सानो हुँदै जान्छ भनेको कमेडी लाइनमा कैलाश कार्कीले भनेको सुने। खाने मान्छे चाहिँ बढ्दै गयो अरे, यो बियरहरू चाहिँ सानो हुँदै गएर अहिले त पुन्टे।
यो पनि देखाएन यो भिडियो।
यस खतरा के भिडियो र यो? अनि दाईहरूको चाहिँ फेरि यो पुन्टे बवाल हो, नेपाल आइस होइन, नेपाल आइस पोल्यान्डमा आएर नेपाल आइस बियर खान्छ केटाहरूले यार। यो चाहिँ सही हो, देशप्रतिको के रे, देशप्रतिको माया भन्ने चाहिँ यही हो, नेपाल आइस। अनि सो त्यही हो। अब हामी यहाँ खाजा खान्छौँ, ब्याकग्राउन्डमा हिन्दी गीत बजिरहेको छ, कपिराइट लाग्न सक्ने सम्भावना धेरै हुन्छ। अनि शेष मिसै क्या बियर। मेरो सीमामा पनि आइसके, यहाँ दाईहरूको मामाहरूको सोल्टीहरूको सबको झोल मोमो होइन। तर कस्तो लागेको छ, कस्तो छ टेस्ट भन्नु त ल किन दाइ?
दाम एकदम
दामी हो मामा, सोलिड हो। हामी चाहिँ खाजासाजा चट्ट खाएर निस्किसके, अनि त्यसपछि आएर चाहिँ अब हामी फर्कँदैछौँ। अनि हामी कहाँ जाने रे मा भनिदिनु त, स्पेसली तपाईँले भन्नु पऱ्यो क्या आज चाहिँ।
एसियन कर्नर
एसियन कर्नर भनेको के हो, त्यसमा के पाउँछ?
ग्रोसरी सबै चिज हामीलाई चाहिने, एसियन मान्छेलाई चाहिने सामानहरू मर मसलादेखि लिएर हरेक चिज
अलि ठुलो स्वरले बोल्नु हो। हो, त्यही मात्रै पाउँछ, अरू चाहिँ पाउँदैन फेरि विचार गर्नु है।
त्यहाँ नै।
अनि मामा
फेरि धेरै नबुझ्नु नि, भान्जाले बोल्यो भन्दैन।
फेरि खालि माइजू मात्रै खोजिन्छ कि एसियन कर्नरतिर गएर। रिभर्स दामी छ।
अनि सो यस्तो दामी छ कि एरिया होइन। Let's see guys है त। अब हामी त जान्छौँ। अब आजको भ्लग पनि जो दामी दामी नै भइरहेछ।
A few moments later.
Yes, so हामीले चाहिँ सब सामान किनिसक्यो नेपाली कर्नरमा होइन। अनि हामी चाहिँ ब्याक टु अब रुम होइन। त्यहाँ अगाडिबाट ट्रेन चढ्नुपर्ने हुन्छ ग्यालरीबाट। Let's see. अनि टन्न सामान किने, ब्यागभरि सामान किने, उता साथीले सबले सामान किने। नेपाली टेस्ट खानु पऱ्यो नि यार विदेश आएर होइन। विदेश भए पनि टेस्ट त नेपाली भनेको नेपाली नै हो नि होइन guys. So keep watching guys है। अब आजको भ्लग यस्तै हुन्छ होला मेबी। अब भ्लगलाई रुम गयो कति बेला पुग्छ अनि त्यसपछि जोइन गराउँछु। अनि सो यस्तै छ। अनि नयाँ हुनुहुन्छ भने प्लिज do subscribe guys होइन। अनि अरू के भन्नु छ, यस्तै छ है त। नेक्स्ट डे नेक्स्ट भ्लगमा भेट्नुपर्छ। Keep watching, keep loving, keep supporting guys है त। Okay, bye bye, have a nice day. तपाईँहरूको दिन शुभ रहोस्।